दर्शक ब्रेन, पूर्व नेपाल प्रहरीमा कार्यरत रहेका 39 वर्षीय कुल बहादुर बस्नेत रिटायर लाइफपछि घोराईमा आफ्नै व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। गैराती मात्रै दाङको नारायणपुरबाट घोराईतर्फ जाँदै गर्दा विपरीत दिशाबाट आइरहेको टिप्परले अमरै भन्ने स्थानमा ठक्कर दिन पुग्दा उनको ज्यान गयो। अहिले पीडित पक्षहरूले आफ्ना माग पुरा नभएसम्म बाटो नखोल्ने भन्दै घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध पारेका छन्।
आज हामीलाई परेको छ, भोलि अरू बाबुआमालाई पर्छ। त्यो मारको बदला यिनलाई मारिदिने हो। सानो 2.5 महिनाको 2 महिनाको बच्चा छ, साना बच्चा छन्, तिनी बच्चा छन्, सुत्केरी भाउजू हुनुहुन्छ।
यहाँनिर विद्यालयको गाडी नै रोकिसके पछाडि भने केहीजनाले विद्यालयको गाडी चाहिँ छोड्नुपर्छ भन्ने माग पनि गरिरहनु भएको छ। दर्शक ब्रेन, घोराई उपमहानगरपालिका वडा नम्बर 9 को मछही घर भई घोराई उपमहानगरपालिका वडा नम्बर 15 मा बस्दै आइरहेका 39 वर्षीय कुल बहादुर साँझको समयमा घोराईतर्फ बा 85 प 5305 नम्बरको मोटरसाइकलमा सवार रहेका थिए। सोही क्रममा दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 को अमरै स्थित विपरीत दिशाबाट आउँदै गरेको लु 2 ख 5085 नम्बरको टिप्परले ठक्कर दिँदा उनको ज्यान गएको स्थानीयवासीहरूले बताउँछन्।
बुवा आमा रोगी हुनुहुन्छ, त्यही त हो। त्यही अहिले हामीलाई पैसाको माया छैन सर, त्यसलाई जस्तै मारेछ त्यस्तै गरेर हामीले मारे भन्छौँ। बुवा हुनुहुन्छ, आमा आज कि भोलि औषधि खाएर औषधिको बलले बाँच्नु भएको छ। सहारा त्यही छोरो हो, जतिखेर पनि हस्पिटल लग्ने त्यही छोरो हो। अनि अब मलाई मेरो छोरो गयो, कसले मलाई उ गर्ला भन्नुहुन्छ। 2.5 महिनाको सुत्केरी भाउजू हुनुहुन्छ। अनि त्यो जनपदबाट रिटायर भएर अहिले आफ्नो व्यापार खोलेर बस्नु भएको थियो।
विद्यालयको गाडी चाहिँ अहिले छोड्ने निर्णय गरेको र अहिले विद्यालयको गाडी चाहिँ अगाडि बढिसकेको छ। विद्यालयको गाडीलाई रोक्नु हुँदैन, यो सबैको एकतर्फी मागसहित विद्यालयको गाडी चाहिँ छुटेको अवस्था छ। विद्यालयको गाडीलाई रोक्नु भनेको बालबालिकाको उज्जवल भविष्यमाथि नै खेलवाड गर्नु हो। तसर्थ अहिले प्रहरी प्रशासनको सहायता, सबैको आग्रहसहित अहिले विद्यालयको गाडी पनि अगाडि बढिसकेको छ। अन्य गाडीहरूलाई भने यहाँनिर बन्द नै गरिएको छ ठप्पै। अति आवश्यक गाडीहरू बाहेकका सवारी साधनहरू अहिले ठप्प पारिएको छ। दर्शकबिन, अहिले हामी दाङ घोराई नारायणपुर सडक खण्ड अन्तर्गत छौँ र नारायणपुर सडक खण्ड अन्तर्गत पर्ने यो खास गरी अमरै भन्ने स्थानमा चाहिँ गैराती टिप्परले बाइकलाई ठक्कर दिन पुग्दा 39 वर्षीय कुल बहादुरको ज्यान गइसके पछाडि अहिले पीडित पक्षले यो घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने यो बाटो नै अहिले अवरुद्ध गरेको अवस्था छ। पीडित पक्षहरूले एक थरी माग राख्दै आफ्ना मागहरू सम्बोधन नभएसम्म बाटो नखुलाउने जानकारी पनि दिनुभएको छ र अहिले हामी त्यही स्थानसम्म आइपुगेका छौँ। पीडित पक्षहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म यो बाटो नखुलाउने पनि भन्नुभएको छ, उसलाई कारवाही गर्नुपर्छ भन्ने पीडित पक्षका माग पनि छन्। र वर्षेनी रूपमा अथवा चाहिँ मासिक रूपमा यो तुलसीपुर घोराई सडक खण्ड अन्तर्गत पर्ने यो रुटमा यस्ता खालका दुर्घटनाहरू निम्तिरहेका छन्, चाहे त्यो चालकको लापरवाहीका कारणले होस्, चाहे यो बाटोको कारणले गर्दाखेरि होस्। यो बाटो फोर लेन बाटो बनाउने भनेको बाटो अहिले पनि अलपत्र छ। अहिले यहीँनिर सङ्केत देखिएको छ। हामीले यहाँका यो घटनासँग जानकार भएका केही व्यक्तिहरूसँग पनि घटनाको बारे बुझ्नेछौँ र हामीले नाङ्गो आँखाले हेर्दा र हामी आउँदै गर्दाखेरि टिप्परको टायर यहाँनिर भाँसिएको अवस्थामा यहाँनिर देख्न सकिन्छ र यो क्षेत्रमै गाडी दुर्घटना भएको हुन सक्ने एउटा अनुमान चाहिँ हामीले गर्छौँ र यो यहाँका स्थानीय अनुसार पनि हामी त्यही थाहा पायौँ। र बाइकको यहीँनिर केही भाग टुटेको पनि छ। केही आफन्तीहरू, हजुरहरू आफन्ती हुनुहुन्छ, अहिले यहाँनिर बाटो पनि बन्द गरिरहनु भएको छ। हजुरहरू आफ्ना मागहरू पुरा नभएसम्म बाटो खुलाउँदैनौँ भन्ने हो।
हजुर, त्यही हो, हाम्रो माग त त्यही हो सर।
हजुर, हजुर चाहिँ को पर्नुहुन्छ मृतक?
म मामाको छोरी हो म।
हजुर, कति बजे साँझ तपाईँहरूलाई यो घटना भएको भनेर जानकारी प्राप्त गर्नुभयो?
7:30 8 बजीतिर। त्यो 8 बजीतिर।
भनेपछि 39 वर्षीय कुल बहादुर खास गरी कहाँ जाँदै हुनुहुन्थ्यो यो घटना?
यहाँ घर नारायणपुरदेखि उता घोराई जान लानु भएको थियो घर, मछाइबाट।
हजुर हजुर।
घर जान लाउनु भएको थियो। अनि हितिन टिप्परले उ गरेछ, किचेछ, किचेर पनि फेरि ब्याक गरेर मारे जस्तो छ।
उहाँ घरतिर फर्किने, टिप्पर पश्चिमतिर जाने।
ऊ त्यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यहाँतिर। अनि त्यस्तो गरी गरिकन मारेको छ यिन टिप्परलाई त। यिनलाई त त्यही मारको बदला मार, हामीलाई पैसा पनि चाहिएको छैन।
सकेसम्म त्यही ड्राइभरलाई मार्ने, सकेसम्म उसलाई मार्ने, पैसा पनि नलिने, त्यस्तो हो, त्यही माग छ
सकेसम्म त्यही ड्राइभरलाई मारको बदला मार, हामीलाई त्यही चाहिएको छ। हाम्रो माग त्यही हो, हामीलाई पैसा चाहिएको छैन। हाम्रो त्यत्रो दाइ त गइसक्नुभयो भनेपछि सर त्यही हो हाम्रो त।
अब कहाँ घोतरेर यतासम्म ल्याएको छ त कस्तो हो त त्यसले।
यहाँनिरबाट लतारेर अनि यसरी उहाँ फालिदिएछ उसले।
पछि आएर तपाईँहरूले यहाँनिर प्रत्यक्ष रूपमा देख्नुहुनेसँग केही बुझ्नु पनि भयो होला, घटनाको प्रकृति के कस्तो थियो भन्नुभयो उहाँहरूले, कहाँ घटना भएको भन्नुभयो?
उहाँनिर थियो अरे।
घटना त ऊ त्यहाँ यहाँ होटलवाला दाइले देख्नु पर्यो भन्ने कुरा सुन्छौँ हामीले।
अनि उहाँले भनेपछि थाहा भयो।
हजुर।
अनि अब शनिबारको दिन थियो, अघि जस्तो चहलपहल गाडीहरू पनि आएनन् सर। हिजो पानी परेको थियो अनि साँझको बेला भयो, शनिबार त्यति आवजात हुन्न नि।
शनिबार
त्यसले मन पर्दी गर्यो, त्यसले अब कसरी मार्यो। अघि आजको जस्तो चहल पहल भइदिए भएपछि यस्तो हुने थिएन होला भन्ने जस्तो लाग्छ। के
अहिले जो चालक छन् ती चालकलाई चाहिँ प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको जानकारी छ या छैन? हजुर।
लगिसकेछन् प्रहरीले आफ्नो उसमा लगिसकेछन्।
के के गर्नुहुन्थ्यो कुलबहादुरले? केही काम व्यवसाय दाइमै के को व्यवसाय?
व्यापार गर्नुहुन्थ्यो हजुर, यो मिठाईको अनि त्यो डिलर थियो।
उसको कि डेरीको
ए, अहिले यो बाटो पुरा जाम गर्नुभएको छ, कति बजेदेखि यो गरिरहनु?
बिहान 6 बजीदेखि हो।
6 बजे
हजुरहरूले यो बाटो चाहिँ आफ्ना मागहरू सम्बोधन नभएसम्म चाहिँ नखोलाउने हो?
नखोला।
केही छन् तपाईँहरूका के के मागहरू?
हाम्रो त अरू हामीलाई पैसा चाहिएको छैन, त्यत्रो दाइ हामीलाई मर्नुभयो, हामीलाई पैसासँग मतलब छैन। त्यसलाई यिनी ड्राइभरले पटक पटक यस्तै भइरहन्छ, भोलि यो कुरा अरूलाई पनि नदोहोरियोस्। भोलि हामीलाई आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ। अनि त्यो मारको बदला यिनलाई मारिदिने हो। सानो 2.5 महिनाको 2 महिनाको बच्चा छ, साना बच्चा छन्, तिनी बच्चा छन्, सुत्केरी भाउजू हुनुहुन्छ
2 महिनाको छ, एउटा 2 महिनाको छ, एउटा 9 वर्षको छ, एउटा 5 वर्षको छ।
कमसेकम हात खुट्टा।
हुन्थ्यौँ।
साना बच्चाहरू
हजुर, 3टा छन्, दुईवटा अहिले जन्मेको बाबु हो, पहिला पनि जेठो छोरो बाबु हो, बिचमा नानी छे, साना नानी बाबु छन्।
यतापट्टि हजुरहरू, हामी यहाँबाट यही भन्छौँ, यो रुट एकदमै साँघुरो छ, संयमता आफै पनि अपनाउनु पर्छ। यहाँ एकदमै स्पिडमा गाडीहरू कुदाउने, साना गाडीहरूलाई पेल्ने यस्ता खालका गतिविधिहरू भइरहेका हामीले देखि नै रहेका हुन्छौँ जहिले पनि यसरी हामी।
सधैँभरि टिप्परले आज हामीलाई परेको छ, भोलि आज हामीलाई परेको छ, भोलि अरू बाबुआमालाई पर्छ।
हजुर,
सधैँभरि यो टिप्परले कि त यो छुट्टै बाटो यिनलाई चलाउने गराइदिन पर्यो, होइन भने दिनौँ दिन आज पनि टिप्परले च्याप्यो भन्छन्, भोलि पनि टिप्परले च्याप्यो भन्छन्, जम्मै मारेका छन्, त्यो गरेका छन्।
यो सबैलाई पर्छ।
आज यस्तो भयो हामीलाई।
उसले गर्थ्यो त पनि यसरी नमारेर पनि किचेर यसरी मारेर उतातिर नफाल्नु पर्ने के उसले। अब
पछि हस्पिटल चाहिँ कसले लग्नुभएछ? ऊ आफैले लग्यो अथवा चाहिँ
हस्पिटल त खै त प्रहरीले लग्नु भएको कि आफूले नै होइन? अँ, प्रहरीले नै हो लगेको।
अब यो त्यो उतार आउने यस्तै जाने, यो लास उहाँ पर थियो अरे। अनि त्यो सिसी क्यामेरा घिसारिकन उता लतारिन।
फेरि घिसारेर लतारिकन त्यो मोटरसाइकल
अब हेर्नु न मोटरसाइकल त्यो साइडमा त्यो हिँडेको छ नि, त्यो मोटरसाइकलको तिनी फुट्या टुक्रा कहाँ छन् हेर्नु न, त्यो घटना हेरेर थाहा भइहाल्छ र। यी ऊ बाइकका यहाँ छन्, यो साइडमा आउने हो त, त्यो साइडमा बाइक गएर गइरहेको त्यो मन परी गऱ्यो यहाँ मान्छे कोही देखिन।
मन परी गर्यो। टाढा घर छन्, एउटा होटल छ, यहाँ भित्र आफ्नै काममा व्यस्त।
उहाँले देख
टिप्परवाला ड्राइभरलाई यस्तो कारबाही होस् कि फेरि पनि यस्ता घटना फेरि फेरि आउँदा अरू आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ, यस्ता घटनाहरू फेरि पनि नदोहोरियोन्।
आज हामीलाई परेको छ, भोलि अरूलाई नपरोस् त्यो घटना। हामीलाई पैसासम्मको मतलब छैन, हामीलाई त्यो ड्राइभरलाई मारको बदला हामीले मारौँ।
टिप्परवाला ड्राइभरलाई यस्तो कारबाही होस् कि यस्ता घटना बारम्बार नदोहोरियोन् भन्ने हामीले चाहन्छौँ। के गर्ने हामी अब यत्रो घटना भइसक्यो।
बिचरा उहाँ त 2 महिना मात्रै भन्नुभयो होइन बच्चा चाहिँ घरमा छोडेर।
2 महिनाको सानो छोरो छ, पेन्सन रिटायर भएर पसल गरेर बसेको थियो।
सानो बच्चा छ, 2 महिना पसल गरेर बसेको।
आमा फेरि डाक्टरले कुन बेला हो यहाँलाई न फोक्सोमा हानिदिएर डाक्टरले कुन बेला हो यहाँलाई बाथले रोगले हानेर आमाको बिजोग कस्तो छ, औषधिले बाँचिरहनु भएको छ, बाबु पनि रोगी हुनुहुन्छ, त्यही छोरो थियो।
आमाको बिजोग
तिनटी स्वास्नी बिहा गरे बेटाले प्रधान कुटुम्ब गरेर त्यहाँबाट जेठी भाउजू मरे सापे बोकेर अनि त्यसपछि अर्की बिहा गरेर त्यसलाई चाहिँ कति लाख रुपियाँ दिएर छोडिदिएर अर्कै कान्छी ल्याएर अहिले बल्ल छोरी।